नमस्कार, म सन्तोष। संवाद श्रृङ्खला हाम्रो पालोमा तपाईलाई स्वागत छ। आज हामी हाम्रो पालोको 314औं खण्डमा छौँ। बर्खाको समयमा बालबालिकामा देखिन सक्ने झाडा पखाला र यसबाट बच्नका लागि के कसरी सावधानी अपनाउने, हाम्रो पालोको आजको अङ्कमा हामीले यसै विषयमा वरिष्ठ बाल रोग विशेषज्ञ प्राध्यापक डाक्टर कल्पना उपाध्याय सुवेदीसँगको कुराकानी सुनाउँदैछौँ।
झाडा पखाला लाग्ने त्यो पनि समय अनुसारले नै हुन्छ। जस्तो जाडो महिनामा धेरै जसो भाइरल डायरिया भन्छौँ हामीले, भाइरल इन्फेक्सनले गर्दाखेरि हुन्छ हैन, चिसोमा हुने भाइरसको कारणले हुन्छ।
चिसोका कारण हुने।
पानी पर्ने सिजनमा चाहिँ नि फोहोरले गर्दाखेरि हुन्छ, कहिले कहिले यो कोलेराले गर्दाखेरि पनि हुन्छ। फोहोर पानी भयो भने, पानी उमालेर खाएन भने, अरू अरू सङ्क्रमण गर्ने ब्याक्टेरियाहरूले गर्दाखेरि हुन्छ।
अलि बढी चाहिँ जाडो मौसममा जोखिम हुन्छ झाडा पखाला लाग्ने कि गर्मी मौसममा अलि बढी हुन्छ?
फरक फरक हुन्छ, त्यो कारण चाहिँ फरक हो हैन। गर्मी महिनामा चाहिँ नि पानी दूषित भएर हुने, धेरै खाना र पानी दूषित भएर हुने हुन्छ। जाडो महिनामा चाहिँ नि यो भाइरसले गर्ने भएको भएर वातावरणमा जुन भाइरसको इन्फेक्सन हुन्छ त्यसले गर्दाखेरि हुन्छ। उसलाई रुगाखोकी पनि लाग्छ, झाडा बान्ता पनि लाग्छ, त्यो हुन सक्छ।
बालबालिकालाई लाग्ने जुन झाडा पखाला छ यो गर्मी याममा, त्यो पनि मनसुनका समयमा हुने झाडा पखालालाई चाहिँ कसरी रोक्न सक्छन् अभिभावकले?
हजुर, त्यसलाई चाहिँ सरसफाइ नै हो हैन। शिशु बालबालिकालाई खाना खुवाउनु अगाडि हात धुन लगाउने, आफूले पनि हात धुने खुवाउने बेलामा पानी जहिले पनि उमालेर खुवाउने। हामीले पानी चाहिँ उमालेर खान्छौँ अनि अरू अरू कुरा चाहिँ नि त्यो खाने पानीले सफा गर्दैनौँ हैन, धाराको पानीले गर्छौँ। त्यो गर्दाखेरि पानी त उमालेर खाएको छौँ, तर अब हात धुँदाखेरि पनि पानी यत्तिकै हामीले त्यति राम्रोसँग हात नधुने र सफा पानीले हात नधुँदाखेरि पनि त्यसले गर्दाखेरि पनि समस्या हुन सक्छ। झिँगा भन्केको कुराहरू नखान दिने हैन, खानेकुराहरू छोपेर राख्ने, ताजा खानेकुरा खाने, घरमै पकाएको तातो तातो खानेकुरा खायो भने चाहिँ सङ्क्रमण हुने चान्स कम हुन्छ।
अभिभावकले चाहिँ ख्याल गर्नुपर्ने कुराहरू जस्तो यो गल्ती गर्दाखेरि चाहिँ बालबालिकालाई, अझ विशेष गरी सहर केन्द्रित बालबालिकाहरूलाई चाहिँ झाडा पखाला लागिरहेछ भन्ने के छ यहाँको अनुभव?
एउटा त पानीकै भयो हैन, पानी उमालेर नखुवाउने, प्रशोधन गरेर नखुवाउने एउटा भयो। अर्को कुरा चाहिँ नि बजारको खानेकुराहरू खुवाउने हैन। अब किनेर ल्याएर अब अलिक कहाँ पकाउने, किनेर ल्याएर खुवायो भन्दाखेरि अब त्यो कस्तो हुन्छ, बासी खानेकुरा हुन्छ, त्यसमा चाहिँ नि कीटाणु भइसकेको खानेकुरा खाँदाखेरि बढी हुन्छ, बच्चाले रुन्छ त्यसैले खुवाइदिउँ भन्ने, त्यसैले दिएको भन्ने पनि हुन्छ हैन।
पनि लाग्छ अभिभावकलाई।
त्यसैले खाना र पानीबाटै सर्ने भएको भएर त्यतातिर चाहिँ अलिक बढी नै ध्यान दिनुपर्छ। विद्यालयमा पनि
विद्यालयमा अब पानी अब घरबाट कतिपय घरैबाट बोतलमा लिएर जानुहुन्छ होइन, कतिपयले विद्यालयमा पनि भरेर खानुहुन्छ। अनि त्यो बोतलको पानी खाँदै गर्दाखेरि चाहिँ बोतलको मुख गाडेर खाने र मुखमा भएका केही खानेकुराहरू चाहिँ बोतलमा पनि खस्ने पनि हुँदो रहेछ कि, त्यसले चाहिँ कतिको जोखिम?
ए त्यसले पनि हुन्छ, त्यसले गर्दाखेरि पनि हुनसक्छ। त्यो कीटाणु नै त्यसमा, त्यो बोतल हामीले राम्रोसँग सफा गरेन भने त्यसैमा कीटाणु बढ्छ अनि त्यसले गर्दाखेरि पनि हुनसक्छ सङ्क्रमण।
खानपानमा चाहिँ के के ध्यान दिने झाडा पखाला नलागोस् भनेर?
प्रशस्त पानी खाने, शुद्ध खाने, उमालेको खाने, तातो तातो खाने सकभर हैन, ताजा खाने, बासी सडेगलेको नखाने, फलफुलहरू खाँदाखेरि पनि खाने पानीमा राम्रोसँग पखालेर खाने हैन, एकछिन खाने पानीमै पखाल्नु पर्यो, एकछिन एकछिन पानीमा डुबाएर राम्रोसँग खाने पानीले पखाल्यो भने चाहिँ नि त्यसमा भएको अब कहिले कहिले कीटनाशक औषधिहरू पनि हाल्या हुन्छ र त्यसमा झिँगासिँगा भन्केको छ भने त्यसरी शुद्ध गर्न सकिन्छ।
खाने पानीमै पखाल्नु पर्यो। यदि बच्चालाई झाडा पखाला लागिहाल्यो भने सुरुवाती चरणमा के गर्ने?
झाडा पखाला लागिहाल्यो भने पनि उसलाई खाना चाहिँ नरोक्ने, हामीले चाहिँ गर्छौँ नि खानापिना सब बन्द गरिदिएपछि उसमा पानीको कमी हुनसक्छ। त्यसैले उसले खाने, हामीले पकाएर दिने खाना एकदम पचाउन गाह्रो हुने होइन, सादा खानाहरू खुवाइरहने र पानी प्रशस्त खुवाउने। अनि एकदमै धेरै भयो भने जीवनजल पानीहरू पनि खुवाउने। बच्चाले कहिले कहिले मान्दैनन् जीवनजल पानी खान, त्यसैले सादा पानी मात्रै खुवाएको पनि भन्नुहुन्छ कतिजनाले। तर बिचबिचमा जीवनजल उसलाई त्यो झाडा पखालाबाट नुन गएको हुन्छ, त्यसको त परिपूर्ति त गर्नु पर्यो। त्यसैले बिचबिचमा चाहिँ नि जीवनजल पानी जसरी हामीले 1 लिटरमा बनाउँछौँ त्यसरी नै बनाउने, सादा पानी र त्यो बिचबिचमा गरेर खुवाउन सकिन्छ।
कति पटक भयो भने चाहिँ अस्पताल कुद्दैहाल्नुपर्छ?
त्यस्तो भन्ने पटकले भन्दा पनि अब पानीको कमी हुँदै गएपछि बिस्तारै पिसाब कम हुन्छ, बच्चा सुस्तै हुँदै जान्छ। सुरुमा एकदमै पानी खान खोज्छ अनि बिस्तारै पानी खान छोड्छ, लट्ठ हुन्छ होइन। त्यसैले अब सकभर सधैँ भइरहने भन्दा एकदम धेरै भयो, बच्चा पहिलाको जति चङ्खा एक्टिभ छैन भने पनि लानु पर्यो, पिसाब कम भयो भने लानु पर्यो, अलिकति उसको अलि सुस्त जस्तो देख्यो भने तुरन्तै लानुपर्छ। त्योभन्दा अगाडि बच्चा दिशा गरिरहेछ, खाइरहेछ, खेलिरहेछ भने पानी प्रशस्त खुवाउन सकिन्छ।
झाडा पखाला भइसकेपछि अब निको भयो, निको हुने चरणमा छ, त्यति बेला चाहिँ खानेकुराहरू के के बार्न लगाइन्छ कि धेरै साह्रो भात खानु हुँदैन, चिल्लो पिरो अमिलो खानु हुँदैन, अनि दालको झोल सकेसम्म दालको झोल मात्रै पनि खुवाउने चलन पनि छ नि त। यो सही हो कि गलत हो त?
यो अब दालको झोल मात्रै सबै झन् त्यति बेला उसलाई बढी पौष्टिक तत्त्वको आवश्यकता हुन्छ होइन, बिस्तारै बढाउनुपर्छ।
पचाउन सक्दैन भनेर चाहिँ खान दिइँदैन कि
एकैचोटि खाना पच्न गाह्रो हुने कुराहरू खुवाउने भन्दा बिस्तारै उसको जिउ शरीरले नै माग्न थाल्छ नि। बच्चाले खान खोजेको छ भने खुवाउन सकिन्छ होइन, आफैले पकाएर राम्रोसँग पकाएर। अनि दाल खुवाउँदाखेरि चाहिँ हाम्रो त्यो रसमा मात्र त धेरै प्रोटिन नै हुँदैन, त्यसैले बाक्लो गरेर खुवाउनुपर्छ दाल खुवाउँदाखेरि पनि।
छोक्रा राखेर रस, मुसुरीको दाल अलि बढी खुवाउने, मुङको दाल खुवाउने, अनि मासको दाल खुवाउनु हुँदैन, कालो दालहरू हुन्छ नि खुवाउनु हुँदैन भन्ने पनि छ।
त्यस्तो भन्यो भने सबै थोक मिक्स गरेर सबै थोक खुवाउन सकिन्छ।
तपाईँको सुझाव के छ अभिभावकलाई यो मनसुनको समयमा?
मनसुनको समयमा सरसफाइमा सबभन्दा ध्यान दिनुपर्छ। पानी उमालेर खाने, बच्चाको हात पनि राम्रोसँग खानेपानीले पखाल्ने, आफूले पनि गर्ने, खानेकुराहरू छुँदाखेरि हात मात्र भएन पकाउने ठाउँ भाँडा सबैतिर सरसफाइमा चाहिँ ध्यान दिनुपर्छ। ताजा खानेकुरा खुवाउने र बच्चालाई झाडापखाला लागिहाल्यो भने जीवनजल पानी खुवाउने, धेरै भयो भने अस्पतालमा सल्लाह लिने।
बर्खाको समयमा बालबालिकामा झाडापखालाको जोखिम र बच्नका लागि गर्नुपर्ने पूर्व तयारीका बारेमा वरिष्ठ बाल रोग विशेषज्ञ प्राध्यापक डाक्टर कल्पना उपाध्याय सुवेदीसँगको यो कुराकानी सकिएसँगै आजलाई हाम्रो पालोको समय सकिएको छ। विपद वा अन्य कुनै पनि संक्रामक रोग र यसको प्रभावका बारेमा कुनै पनि प्रश्न, जिज्ञासा, गुनासा वा विचार भए sajhakhabar@gmail.com मा इमेल गर्नुहोला। सीआईएनको सामाजिक सञ्जाल मार्फत पनि तपाईँले प्रश्न तथा विचार पठाउन सक्नुहुनेछ। आउने साता प्रश्नको उत्तर खोजौँला। साझा खबरमा हाम्रो पालो आजलाई यति, अब तपाईँको पालो।